नमस्कार, सत्ता सत्य र सङ्घर्षबाट यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। यो सँगसँगै अहिले चाहिँ चुनावी माहौल तातेको अवस्था छ। चुनावी सरगर्मी ह्वात्तै बढ्दा चाहिँ अब चुनावको माहौल हुँदा चाहिँ चुनावी गतिविधिबारे पनि हामी यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न उम्मेदवारहरूसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। कसरी चुनावको तयारी भइरहेको छ, साथसाथै उम्मेदवारहरूका एजेन्डा सँगसँगै जनताले गरेको आशाको विषयमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। पक्कै पनि चुनावी सरगर्मी ह्वात्तै बढेको अवस्था छ। सबै उम्मेदवारहरू अहिले आफ्नो निर्वाचन क्षेत्रतिर होमिरहेको अवस्था छ, आफ्ना एजेन्डा लगेर जनता माझ गइरहेको अवस्था छ र यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता मिनबहादुर कुँवर। उहाँ चाहिँ अहिलेको फागुन 21 मा हुने निर्वाचनको उम्मेदवार पनि हुनुहुन्छ बझाङ जिल्लाबाट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
धन्यवाद हजुरलाई र यो टिभी टुडे परिवारलाई।
हजुर सर, अब चुनावी सरगर्मी वात्तै बढेको अवस्था छ, बझाङतिर चाहिँ के छ माहौल चुनावको अहिले?
बझाङतिर अहिले सबै राजनीतिक पार्टीका होइन, विशेष गरी यहाँ 7वटा राजनीतिक दलको उम्मेदवारी छ निर्वाचनमा प्रतिस्पर्धा, र अहिले अब अरू राजनीतिक पार्टीहरू तयारीमा छन् र हामी सबैभन्दा अगाडि नै जनताको बिचमा घर दैलो कार्यक्रममा लागिरहेका छौँ।
हजुर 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 हजुर, निकै व्यस्त हुनुहुन्छ होला घर दैलोमा अहिले।
हजुर, एकदम त्यस्तै भइन्छ। अब यो
हजुर हजुर, कस्तो छ त अब यो विशेष परिस्थितिमा चुनाव भइरहेको अवस्था छ, अहिले चाहिँ जनतामा चाहिँ कति उत्साह छ? यहाँहरू त अब उत्साहित हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, यहाँहरू त हुनुहुन्छ, अब जनता चाहिँ कतिको उत्साहित हुनुहुन्छ यहाँहरूप्रति चाहिँ भनौँ न अब कति चाहिँ सकारात्मक हुनुहुन्छ जनताहरू?
अब अहिले मनोनयन 5 गतेसम्म जनतामा चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा अन्यलको स्थिति थियो होइन।
हजुर हजुर
अब अहिले मनोनयन दर्तापछि फेरि बिस्तारै जनतामा अब निर्वाचनप्रति एउटा प्रकारको उत्साह होइन, राजनीतिक पार्टी दलहरू सबै जनताको बिचमा आफ्ना एजेन्डाहरू लिएर जाने क्रम अगाडि बढिराखेको छ र अहिले निकै उत्साह छ जनतामा।
हजुर हजुर हजुर, अब यो चुनावप्रति चाहिँ सकारात्मक हुनुहुन्छ।
अहिले सकारात्मकै देखिएको छ।
हजुर हजुर, जस्तो सर अब पुराना दलप्रति भनौँ न अब वितृष्णा पनि छाएको अवस्था थियो केही समय अगाडि, अब नयाँ आउनुपर्छ, युवा आउनुपर्छ भनेको थियो। हुन त अब यहाँ पनि युवा हुनुहुन्छ, अब यहाँ अब नेकपाबाट उम्मेदवार हुनुहुन्छ, यो हिसाबले हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ त, के छ प्रतिक्रिया जनताको?
अहिले साँच्चीकै नेपाली जनताले अहिले बुझिराखेका छन् र बझाङ्गी जनता, बझाङवासी आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरूले पनि साँच्चीकै यो देशको होइन अभिभावक अथवा यो देशप्रति माया गर्ने पार्टी भनेको नेकपा नै हो भन्ने कुरा जनतामा त्यो विश्वास, त्यो आशा पैदा भएको हामीले महसुस गरेका छौँ जनताको घर दैलोमा जाँदा। विशेष गरी 22 गते अथवा 23 गते पछि नेपालमा जुन राजनीतिक घटनाक्रमहरू अगाडि बढे होइन, जुन नवयुवाहरूले जुन आन्दोलन गरे र यो काङ्ग्रेस एमालेको गठबन्धनलाई अपदस्थ गरे होइन, देश अब अहिले जुन परिस्थितिबाट अगाडि बढिरहेको छ, गुजिरहेको छ, योबाट यसलाई साँच्चीकै निकास दिने होइन पार्टी भनेकै नेपाली कम्युनिस्ट पार्टी हो, यसको नेतृत्व हो भन्ने कुरा होइन जनतामा स्थापित हुँदै गइराखेको छ।
हजुर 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 हजुर, जनताले विश्वास गर्छन् भन्नेमा चाहिँ यहाँ चाहिँ ढुक्क हुनुहुन्छ?
म पुरै विश्वस्त छु हजुर।
हजुर, अब आधार पनि होला नि त, अब यहाँलाई जनताले किन जिताउने या किन उम्मेद यहाँ भनौँ न।
पहिलो कुरा त यो निर्वाचन कुनै व्यक्तिलाई निर्वाचित गर्ने भन्ने मात्र होइन होइन, यो चाहिँ देश अहिले जुन विषम परिस्थितिबाट गुजिरहेको छ, मुख्य गरी संविधान होइन लामो सङ्घर्षबाट प्राप्त जनताका जो अधिकारहरू छन् होइन, यो चाहिँ संविधान भनौँ न अब घाइते अवस्थामा छ र त्यसका साथसाथै राष्ट्रियता जुन स्तरमा इतिहासकै अहिले अत्यन्तै संवेदनशील स्थितिमा छ हाम्रो देशको राष्ट्रियता, हामी जुन भूराजनीतिक स्थितिमा छौँ होइन, त्यसैले अब यो आन्दोलन यो अब यथास्थितिबाट प्रतिक्रान्ति शक्तिहरू जो सलबाइराखेका छन् होइन, त्यसलाई वा त्यसलाई साथ दिने वा होइन अग्रगमन होइन, अब यो संविधानको रक्षा, व्यवस्थाको रक्षा गरेर देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने र सुशासन र स्थिरतातिर अगाडि लैजाने र देशको राष्ट्रियतालाई अगाडि बढाउने भन्ने विषयमा यो निकै ऐतिहासिक र महत्त्वपूर्ण चाहिँ अहिले अवस्थामा यो निर्वाचन हुन गइरहेको छ।
हजुर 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 हजुर।
2 वर्ष पछि हुने निर्वाचन 2 वर्ष अगाडि जसरी हामी आज बाध्यता वर्ष अगाडि बढिरहेका छौँ होइन, जनताले यो कुरालाई चाहिँ राम्रोसँग आत्मसात गरेका छन् र राम्रोसँग बुझिराखेका छन् भन्ने हामीलाई विश्वास लागिरहेको छ र हामी यस कुरामा विश्वस्त छौँ।
जस्तो अब यो 2 वर्ष अगाडि चुनाव गर्नुको मुख्य कारण त अब पुराना दल या सरकारमा रहेको सरकारको नेतृत्वप्रतिको वितृष्णाको प्रतिफल चाहिँ जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पछि चाहिँ भनौँ न अब चुनाव हुनुपर्ने अवस्था सिर्जना भयो। अब यस्तो परिस्थितिमा अब धेरैले नयाँ अनुहारहरू खोजिरहेको अवस्था छ, अब नयाँलाई चाहिँ अवसर दिनुपर्छ भनिरहेको अवस्था छ। यसमा चाहिँ अब कतिको चुनौतीपूर्ण या कतिको प्रतिस्पर्धी रूपमा चाहिँ यहाँले हेर्नुहुन्छ?
पहिलो कुरा त हामी पुराना पार्टी पुराना लिडरसिप उस्तै उस्तै हुन् भन्ने जो भाष्य सिर्जना गर्न खोजिरहेका थिए होइन, यथास्थितिवादीहरू प्रतिक्रियावादीहरूले, त्यो भाष्यलाई हामीले चिर्दैछौँ होइन।
हजुर।
जनता त्यो कुराबाट अहिले प्रशिक्षित हुँदै अगाडि बढ्दैछ। किनभने अब माओवादी पार्टी अथवा नेपाली कम्युनिस्ट पार्टीको विगतमा 18 महिना सरकारको नेतृत्व गर्दा होइन, जसरी हामीले भ्रष्टाचार र सुशासनको पक्षमा होइन, भ्रष्टाचारका विरुद्धमा र सुशासनको पक्षमा जुन हाम्रो पार्टीको लिडरसिपले जुन पहल कदमी सरकारको नेतृत्व गरेर जो पहल कदमी अगाडि बढिराखेको छ र त्यसबाट अत्तालिएर यथास्थितिवादी शक्तिहरूले होइन हाम्रो अध्यक्ष हाम्रो पार्टीको नेतृत्वको सरकारलाई जसै होइन बहिर्गमन अथवा विस्थापित गरेर रातारात होइन एउटा व्यापारीको घरमा सरकार बनाउने काम गरे होइन। र यो कुराबाट पनि के हुन्छ भने अरू पार्टी र नेपाली कम्युनिस्ट पार्टी एउटै होइन होइन। अर्को कुरा 23 गते नवयुवाहरूले जसरी बेथितिका विरुद्धमा होइन, अब यो सामाजिक सञ्जाल बन्दका विरुद्धमा सडकमा शान्तिपूर्ण ढङ्गबाट उनीहरू सडकमा आए र त्यो आन्दोलनलाई पहिलो समर्थन गर्ने नेतृत्व र पार्टी हाम्रै पार्टी हो। त्यसैले हामी पुरानो होइनौँ।
हजुर हजुर।
हामीले विगतमा युवाको रूपमा हामी पनि सत्तामा छौँ, सहभागी थियौँ होइन, जति गर्न सक्नु पर्थ्यो त्यो हामीले सकेनौँ होइन। यसको निमित्त हामी जनताको बिचमा आफ्ना कमजोरीहरू होइन, आफ्ना कमजोरीहरूलाई आम माफी माग्दै सच्याउने र अगाडि बढ्ने प्रतिबद्धता हामीले जनताको बिचमा गरिराखेका छौँ। त्यसको हिस्सा कति लिनुपर्छ हामी त्यसको लागि पनि तयार छौँ।
हजुर।
जहाँसम्म नयाँको भाष्य तपाईँले जो प्रश्न गर्नुभएको छ, नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी मात्रै अहिलेको नयाँ पार्टी हो होइन। हामीले पुरानो सबै कुराहरूलाई छोडेर होइन, यो देशका सबै कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी शक्तिहरूलाई एकताबद्ध गरेर नेपालको मूल कम्युनिस्ट आन्दोलनको मूल प्रवाह त्यसलाई अगाडि बढाउने उद्देश्यले हामीले आज पार्टी 16-17वटा पार्टी सहितको एकता गरेर हामीले नयाँ पार्टी निर्माण गरेका छौँ र हामी चुनाव चिन्ह पनि हामी नयाँ लिएर अहिले जनताको घर दैलोमा जाँदैछौँ।
हजुर।
हाम्रा मुद्दाहरू पनि त्यही आन्दोलनबाटका मुद्दाहरू हुन् होइन।
हजुर हजुर।
23 गतेको आन्दोलनमा जो आम जनता र विशेष गरी नवयुवाहरूले जसरी जुन मुद्दालाई लिएर उनीहरू सडकमा आएका थिए र ती युवाहरूको चाहिँ छातीमा ताकी ताकी गोली हान्ने काम त्यति बेलाको सरकारले गर्यो, त्यसको परिणाम सिङ्गो देशले तपाईँ हामी सबैले भोगिरहेका छौँ होइन। त्यसले हाम्रो पार्टी अरू पार्टी जस्तो होइन होइन, हामी सबै उस्तै हुन् भन्ने होइन।
हजुर हजुर।
जहाँसम्म नयाँ कुरा गर्दा, नयाँको कुरा गर्दा होइन, रवि लामिछानेजीहरूको राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ त्यो कसरी नयाँ? म त त्यसलाई नयाँ भन्दैनौँ हामी, जनताले पनि त्यसलाई नयाँ भन्ने कुरै हुँदैन। किनभने उहाँ पनि दुई दुई पटक यो गृहमन्त्री भएर एकपटक जनताले घन्टीमा भोट हालिसकेका हो नि त होइन। त्यसैले हामी पार्टी पनि हाम्रो नयाँ हो र चुनाव चिन्ह पनि हाम्रो नयाँ हो होइन।
हजुर। अब जस्तो अब नाम, पार्टीको नाम, हजुर हजुर, पार्टीको नाम पनि, हजुर हजुर, पार्टीको नाम पनि परिवर्तन गरिएको अवस्था छ, तर नेतृत्वको पनि त कुराकानी थियो नि त।
हाम्रो विचार राजनीति पनि नयाँ, यो नवयुवाहरूले उठाएको मुद्दा बोक्ने असली त्यसको अभिभावक पार्टी पनि
अब जेनजी आन्दोलनपछि नेतृत्व पनि युवाले सम्हाल्नुपर्छ, नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा उठेको थियो। अब त्यही पुरानै नेतृत्वमा ल तपाईँहरूले नाम बदल्नुभयो, पूर्ण रूपमा आफ्ना एजेन्डाहरू नीति पनि बदलिएर जानुभएको हो?
हामीले नीति पनि अब अहिलेको साथसाथैमा नेपालको होइन, नेपाली विशेषतामा आधारित अथवा समुदायमा आधारित वैज्ञानिक समाजवाद भन्ने हाम्रो मूल रणनीति हो होइन।
हजुर हजुर हजुर।
नीतिगत रूपमा पनि हामीले अहिले अब संस्थात्मक हिसाबले पनि नयाँ युवाहरूलाई नेतृत्व स्तरमा विकास गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ, हामी त्यो गर्दै आएको पनि हो होइन।
र अर्को कुरा जहाँसम्म पुस्तान्तरणको कुरा छ, हाम्रो पार्टी लिडरसिप त्यसको निमित्त खुल्लै छ। अध्यक्ष कमरेड प्रचण्डले होइन सार्वजनिकमै आह्वान गर्नु छ हाम्रो पार्टीको विभिन्न सेन्ट्रल कमिटीको मिटिङहरूमा होइन, कम्तीमा यो अहिले नै मैले छोड्दा अलिकति यो अलपत्र जस्तो हुने स्थिति, हाम्रो संस्थात्मक स्थिति होइन जुन परिस्थिति थियो, कम्तीमा यसलाई एउटा जिउँदो पार्टी, एउटा कम्युनिस्ट आन्दोलनको मूल प्रवाह अगाडि बढाउँदै जाँदा होइन 6 महिनापछि अथवा निश्चित समयमा म महाधिवेशन गरेर नेतृत्व हस्तान्तरणको निमित्त म तयार छु भनेर उहाँले खुलै रूपमा घोषणा गर्नुभएको छ होइन।
हजुर।
आदि अहिले नै हामीले नेतृत्व चेन्ज गरेको भए सायद यो 17-18वटा पार्टीहरूको बिचमा एकता सम्भव थिएन होइन। त्यसैले सबै कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्दै लैजाने र एउटा यो निर्वाचन मार्फत होइन यो पार्टीलाई एउटा देशको एउटा निर्णायक र प्रमुख शक्ति बनाउने र अनि अध्यक्ष कमरेड प्रचण्डले होइन विशेष नेतृत्व हस्तान्तरण गर्ने कुरा उहाँले घोषणा गर्नुभएको छ।
हजुर।
हामीले पनि त्यही कुरा बुझेका छौँ।
हजुर, देशको यो वर्तमान अवस्था र देशलाई निकास दिन सक्ने नीति एजेन्डा चाहिँ नेकपासँग छ अहिले नयाँ नीतिका साथ।
छ हजुर,
हजुर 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 सर।
हामीसँग छ, त्यो सबै एजेन्डा हामीसँग छ होइन। त्यो कुरा हामीले विगतमा पनि हामीले सरकारमा हुँदा पनि हामीले त्यो कुरा लागू गर्न खोजेकै हो। यद्यपि विडम्बना के भयो भने जसको नीति उसको नेतृत्व हुनुपर्ने हो होइन, 72 सालको संविधान निर्माणपछि त्यो कुरा हुन सकेन। त्यसको कमजोरी भने हामी हामीलाई भन्छौँ होइन, जनतालाई दोष दिएर हुँदैन। हाम्रो पार्टीभित्र विभाजन भयो होइन, हामी युवाको रूपमा विभिन्न अब गुटहरूमा विभक्त भयौँ र जनताको बिचमा हामीले हाम्रा मुद्दाहरूलाई लैजान राम्रोसँग स्थापित गर्न सकेनौँ। हाम्रा पनि केही सीमा समस्याहरू रहे। त्यसैले हामी सबै कमजोरीहरूको होइन एकदम ऐतिहासिक सिंहावलोकन गरेर त्यसको समीक्षा गर्दै होइन आत्मसमीक्षा गर्दै हामी अगाडि बढ्दैछौँ।
हजुर
र माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी मात्रै यस्तो पार्टी हो कि जसले आम जनताको बिचमा आफ्ना कमजोरीहरूलाई होइन खुला रूपमा चाहिँ स्वीकार गर्न सक्छ र सच्याएर अगाडि लैजान सक्ने पार्टी भनेको त्यो नेतृत्व भनेको हामीसँग मात्र छ अहिले।
हजुर हजुर। अब पार्टीको एजेन्डा त छँदैछ, अब यहाँको भनौँ न विशेष एजेन्डा या यहाँलाई चाहिँ किन मतदाताले विश्वास गर्ने भन्ने कुरा चाहिँ यहाँको के छ अब बझाङको विकास या भनौँ न त्यस क्षेत्रको विकासका लागि?
सबभन्दा पहिलो कुरा त अब अहिले मान्छेले होइन युवा र अलि नयाँ इनर्जेटिक गर्न सक्ने मान्छे नै खोजिराखेका छन् होइन। त्यसो हुनाले म चाहिँ निरन्तर 30 वर्षदेखि होइन देश र जनताको निमित्त भनेर आफ्नो कुनै निजी स्वार्थ र निजी जिन्दगी नभनिकन म निरन्तर रूपमा एउटा योद्धाको रूपमा होइन यो समाज परिवर्तनको निमित्त जनयुद्धदेखि जनआन्दोलनदेखि विभिन्न आन्दोलनहरूमा म निरन्तर रूपमा लागेको एउटा इमान्दार सिपाही हुँ होइन।
हजुर।
त्यो कुरा बझाङ्गी जनताले राम्रोसँग बुझ्नुभएको छ। अर्को कुरा बझाङ भनेको यो एकदम सुदूरपश्चिमको त्यो पनि विकट हिमाली जिल्ला हो होइन। यहाँको जीवनस्तरदेखि लिएर सबै कुराहरू होइन अब मानव सूचकाङ्कका दृष्टिले अरू हरेक दृष्टिकोणले चाहिँ हामी निकै पछाडि छौँ।
हजुर।
त्यसैले केन्द्रीय सत्ताबाट होइन अथवा केन्द्रमा हुने जो सिंहदरबार हो त्यहाँबाट त्यहाँ चाहिँ हाम्रा आवाजहरू जो हुन् बझाङ्गी जनताका वास्तविक यहाँका पीडाहरू चाहिँ त्यहाँ पुर्याउने होइन एउटा त्यो अब एउटा क्याटालिस्टको भूमिकामा म चाहिँ जसरी जनयुद्धको क्रममा मैले युद्धका विभिन्न मोर्चाहरूमा होइन आफूलाई खरो रूपमा उतारेँ, त्यसै गरी म यहाँका जनताका समस्याहरूलाई लिएर म त्यो लडाइँ मैले फेरि एउटा सिंहदरबारसँग लड्न सक्छु होइन, त्यो विश्वास चाहिँ बझाङ्गी जनताले म प्रति गर्नुभएको छ।
हजुर हजुर।
र अर्को कुरा बझाङ जस्तो सुकै जे भए पनि यो सुदूरपश्चिममा सबैभन्दा बढी जलस्रोतको सम्भावना भएको जिल्ला हो।
हजुर।
करिब 1000 जति मेगावाट बिजुली निकाल्न सक्ने यहाँका खोला नाला नदीहरूको प्रशस्त प्रचुर सम्भावना भएको क्षेत्र हो। अर्को बझाङ भनेको के हो भने धेरै बहुमूल्य बहुआयामिक थुप्रै प्रकारका जडीबुटीहरूको एउटा भण्डार भने पनि हुन्छ यहाँ होइन।
हजुर।
त्यसैले त्यसको बजारीकरण, त्यसको प्रशोधन लगायतका विषयहरूले पनि यहाँको जनताको जीवनस्तरलाई एउटा कायापलट गर्न सक्ने स्थिति छ। अर्को कुरा हिमाली जिल्ला भने पनि यहाँ फाँटहरू होइन, अब यहाँको हावापानी सुहाउँदो थुप्रै चाहिँ समतल कृषियोग्य सिँचाइको सजिलै उपलब्ध हुन सक्ने थुप्रै कृषियोग्य जमिनहरू छन् यहाँ होइन। त्यसैले यसलाई मुख्य गरी नेपाल भनेको होइन यो कृषि प्रधान देश हो र यी तिनटै कुराहरूलाई सही नीति हामीले अङ्गीकार गर्न सक्यौँ र केन्द्रले चाहिँ अलि राम्रोसँग ध्यान दिन सक्यो भने होइन यहाँको जलस्रोतको विकास, यहाँको चाहिँ जडीबुटीको होइन विकास र यहाँको कृषि भूमिलाई होइन अलिक वैज्ञानिक र आधुनिकीकरण गर्दै यहाँ चाहिँ गर्न सक्यो भने यो नेपाल सुदूरपश्चिममा सबैभन्दा बढी होइन सम्भावना भएको जिल्ला हो। र आज युवाहरू होइन युवतीहरू जसरी अब इन्डिया अरू क्षेत्रको त अब अलि विदेशतिर हङकङ, अमेरिका, युरोपतिरको लहर छ, तर हाम्रा दाजुभाइहरूको अनिवार्य रूपमा 6 महिना इन्डिया होइन एउटा तल्लो स्तरको एकदम न्यून मजदुरीमा काम गरेर जाने र यो सिजनेबल मजदुरहरू पनि त्यत्तिकै जान्छन् होइन।
हजुर।
अनि थुप्रै चाहिँ मान्छेहरू आज गाउँहरू बस्तीहरू खाली छ।
हजुर।
त्यसैले यहाँ स्वरोजगार होइन, यहाँको चाहिँ जल जङ्गल यो जडीबुटी जुन छ यसलाई सही ढङ्गबाट हामीले सदुपयोग गर्न सक्यौँ भने फेरि एउटै निकै ठुलो सम्भावना भएको जिल्ला जस्तो जिल्ला हो यो बझाङ होइन। यो शिक्षाको क्षेत्रमा पनि यसले निकै छड्को मार्ने सम्भावना छ, किनभने सुदूरपश्चिममा राजा जयपृथ्वीबहादुर सिंहले होइन अब यो शिक्षाको क्षेत्रमा जो यहाँकै हुनुहुन्छ उहाँले चाहिँ होइन पहिलो अब यो नेपाली भाषाको व्याकरणको होइन उहाँले त्यो जो विकास गर्नुभएको छ होइन, यी सबै कुराहरूलाई हामीले यहाँको ऐतिहासिक पृष्ठभूमि र ऐतिहासिकता र सबै कुराहरूलाई हामीले ठिक ढङ्गबाट नीतिगत रूपमा हामीले गर्न सक्यौँ र केन्द्रीय सरकारसँग चाहिँ यो आवाजलाई यहाँको सम्भावना हामीले उजागर गर्न सक्यौँ र हामीले पहल कदमी लिन सक्यौँ भने फेरि हामी सबै कुराहरू मलाई लाग्छ अब हामीले हाम्रो पार्टीको नीति जुन हो होइन, यो समुदायमा आधारित समाजवाद निर्माणको दिशातिर अगाडि जाने यो सबैभन्दा सजिलो ढङ्गबाट र सबैभन्दा राम्रोसँग यो जिल्लाबाट लागू गर्न सकिने मैले सम्भावना देखेको छु।
हजुर। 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 हजुर हजुर। जस्तो सर, अब योभन्दा अगाडिका पनि जति पनि उम्मेदवार आए विभिन्न आश्वासन दिए, तर कार्यान्वयनको अवस्था हेर्ने हो भने फितलो देखिन्छ। अब यहाँले भने जस्तो अब सुदूरपश्चिम उस्तै धेरै सम्भावना बोकेको, अब त्यसमा बझाङमा पनि अब पर्यटनको क्षेत्रमा होस्, जलविद्युतको क्षेत्रमा होस् या विभिन्न जडीबुटीको क्षेत्रमा होस्, धेरै सम्भावना बोकेको जिल्ला छ, तर अझै पनि सदुपयोग हुन सकेको अवस्था छैन। अहिले पनि अब त्यहाँका युवाहरू विदेश जानुपर्ने, शिक्षाको लागि तराई झर्नुपर्ने या काठमाडौँ नै आउनुपर्ने विद्यमान अवस्थामा चाहिँ त्यहाँको जति पनि सम्भावना छ त्यसलाई सदुपयोग गर्ने या जति पनि समस्या छन् ती समस्यालाई चाहिँ समाधान गर्ने कार्यान्वयन, विशेष गरेर अब एजेन्डा त छन्, ती एजेन्डा कार्यान्वयन हुन सक्ने एजेन्डा छन् भन्ने चाहिँ कसरी विश्वस्त गराउनुहुन्छ त्यहाँका जनतालाई, त्यहाँका मतदातालाई?
सबभन्दा पहिलो कुरा त यो अब अहिले हाम्रो देश भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्रात्मक जो संविधान छ होइन, यहाँ 3 तहको सरकार छ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यसका आफ्ना कार्यक्षेत्रहरू छन्।
हजुर।
संविधानले एकदम स्पष्ट रूपमा निर्दिष्ट गरेको छ होइन। त्यो अनुसार हामी सङ्घीय सरकार मार्फत हुने यहाँको रणनीतिक अथवा गेम चेन्जर योजनाहरू जो छ होइन, अहिले हामी ठगिँदै आएका छौँ होइन।
हजुर।
केन्द्रीय सत्ताबाट, केन्द्र सरकारबाट जे जति होइन अब हामीले प्राप्त गर्नुपर्ने हो नि होइन, सुविधाहरू होइन, त्यो योजनाहरू, बजेटहरू, त्यो अहिलेसम्म बझाङ्गी जनताले अथवा बझाङका जनप्रतिनिधिहरूले चाहिँ त्यो आवाजलाई त्यहाँसम्म अथवा पुर्याएर पनि चाहिँ होइन त्यहाँ अथवा अनदेखा वा नसुनेको जस्तो आम बझाङ्गी जनताहरूलाई त्यो कुरा महसुस भएकै छ होइन।
हजुर हजुर।
त्यसैले मुख्य कुरा त अब यो निर्वाचन हुन्छ, निर्वाचन पश्चात बन्ने सरकार कस्तो बन्छ होइन, त्यसमा पनि धेरै कुराहरू निर्भर हुन्छ। र अर्को कुरा यहाँको मुख्य सम्भावना भएको यो चाइनासँग सबैभन्दा छोटो होइन, इन्डियाबाट माथि तागलाकोट सबैभन्दा छोटो नाका पर्छ बझाङको उरे भन्ज्याङ नाका होइन। आज 10-15 वर्ष भयो तर एकदम कछुवाको गतिमा अगाडि बढिरहेको छ होइन।
हजुर।
यो बझाङ्गी अथवा जनप्रतिनिधिले बझाङ्गी हामीले मात्रै चाहेर हुने, त्यो केन्द्रीय सरकारले चाइनिज सरकारसँग कूटनीतिक पहल गरेर होइन त्यो दुवैतिरबाट सँगसँगै काम सुरु गरेपछि मात्र त्यो सम्भावना देखिन्छ होइन। एउटा हाई अल्टिच्युडको कारणले एउटा सुरुङ मार्ग मार्फत मात्र त्यो नाकालाई सही ढङ्गबाट हामीले विकसित गर्न सक्यौँ भने मलाई लाग्छ सुदूरपश्चिम मात्र होइन, मध्यपश्चिमदेखि यताको सबै क्षेत्रहरूको कनेक्टिभिटी होइन हामी यहाँबाट गर्न सक्छौँ र निकै ठुलो सम्भावना देखिन्छ त्यो। त्यसैले मुख्य कुरा के हो भने जनताको आवाज सुन्ने, पिछडिएको क्षेत्र, वर्ग, लिङ्ग, समुदायको आवाज सुन्ने पार्टी र त्यो नेतृत्व भनेको त हामीले देखिरहेका छौँ त्यो नेपाली कम्युनिस्ट पार्टी नै हो।
हजुर।
त्यो कुरा अहिले जनताले बुझिराखेका छन् र मलाई लाग्छ यो निर्वाचन पछि नेपाली कम्युनिस्ट पार्टी नै यो देशको सबैभन्दा प्रमुख पार्टी हुनेछ र निर्णायक शक्ति बन्नेछ र त्यसले नै हामी त्यो मार्फत नै होइन, मलाई विश्वास छ म त्यो लडाइँ लड्नकै निमित्त होइन, त्यो लडाइँ चाहिँ बझाङ्गी जनताको तर्फबाट म केन्द्रसँग यो लडाइँ लड्नकै निमित्त मेरो उम्मेदवारी हो होइन। म फेरि अर्को कुरा के हो भने म अहिलेसम्म अथवा पछि पनि अथवा निर्वाचित भइसकेपछि अथवा नहुँदा पनि म मेरो जीवन जतिसम्म म रहन्छु, यो समाजमा बाँच्छु, त्यतिसम्म मैले सबै जीवन चाहिँ सामाजिक जीवनै बिताउने मेरो प्रतिबद्धता पनि छ होइन।
हजुर हजुर।
त्यसैले हामी सक्छौँ जस्तो लाग्छ, किनभने यो कुरा यो भएन भनेर निराश हुने होइन, विगतका प्रतिनिधिहरूले गरेनन् भनेर निराश भएर त हामी कहीँ पुग्दैनौँ नि त, हामी त आशावादी हुने हो। मलाई के लाग्छ भने म त्यो लडाइँ लड्न सक्छु होइन, म एउटा योद्धा हो, म एउटा सिपाही हो होइन, मेरो जीवन भनेको उदारो जिन्दगी हो यो होइन।
हजुर।
त्यसैले त्यसको निमित्त मैले के के गर्नुपर्छ सबै पहल कदमदेखि लिएर आवश्यक पर्ने म लडाइँ लड्नकै निमित्त होइन, बझाङ्गी जनताको तर्फबाट म चाहिँ त्यो लडाइँ लड्नकै निमित्त होइन म निर्वाचित हुने हो, म त्यो पुरा गर्न सक्छु भन्ने म विश्वास दिलाउन चाहन्छु।
हजुर सर, जस्तो अब धेरै अब यहाँले पनि भन्नुभयो धेरै उम्मेदवारहरू छन्, तीमध्ये चाहिँ यहाँको भनौँ न म चाहिँ यो कारणले फरक, मलाई यो कारणले चाहिँ विजय गराउनु पर्छ भन्ने आधार चाहिँ के के हुन् त?
सबभन्दा पहिलो कुरा त म पहिलोचोटि यो निर्वाचन लड्दैछु होइन,
हजुर हजुर।
पहिलोचोटि म निर्वाचन लड्दैछु र अहिलेसम्म पनि होइन सबैभन्दा इमान्दार र एउटा स्वच्छ छवि भएको होइन, र कुनै पनि सामाजिक राजनीतिक हिसाबले 30 वर्षको राजनीतिक जीवन बिताउँदा पनि अहिलेसम्म मेरो विषयमा कुनै पनि प्रश्न उठाउने ठाउँ यो होइन आम दाजुभाइ दिदीबहिनीहरूको बिचमा म राख्न सक्छु होइन। कुनै पनि प्रश्न उठाउन कसैले पनि नसक्ने व्यक्ति एउटा म हो होइन। अर्को कुरा, म मेरो पार्टीको लिडरसिप अथवा मेरो पार्टीले जुन मुद्दा र एजेन्डाहरू अगाडि बढाइराखेको छ होइन, त्यसको एउटा इमान्दार सिपाही र त्यो पार्टीको चाहिँ मुद्दा र एजेन्डाहरूको आधारमा पनि हो। र अर्को कुरा, अहिले अब म युवा पनि हो होइन, अहिले चाहना अनुसार म एउटा नयाँ पनि हो म होइन, नयाँ, त्यसैले म अरूभन्दा अलिक फरक हो, हाम्रो पार्टी पनि फरक हो होइन, हाम्रो विगत ऐतिहासिक पृष्ठभूमि पनि फरक हो होइन, र सबै हिसाबले चाहिँ म योग्य हो अरूभन्दा भन्ने मलाई लाग्छ।
हजुर। हजुर। हजुर हजुर सर, कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ आम मतदातालाई?
म आदरणीय होइन बझाङवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, जो हामी अहिले फागुन 21 गते जो चुनावी एउटा प्रतिस्पर्धामा छौँ, तपाईँहरूले एकदम इमान्दारितापूर्वक होइन खुल्ला भएर सबै पार्टी र पार्टीका एजेन्डाहरू होइन, उम्मेदवारका सबै कुराहरू होइन लाई विश्लेषण गर्नुहोस् र साँच्चीकै यो देशलाई बचाउनुको निमित्त यो व्यवस्था जुन लामो समयदेखि होइन हामीले जो सङ्घर्ष, त्याग र बलिदानका अनेक कीर्तिमानहरू स्थापित गर्दै हामीले जो अधिकारहरू प्राप्त गरेका छौँ त्यसको रक्षाको निमित्त र साँच्चीकै अनि बझाङ्गी आम दाजुभाइ दिदीबहिनीहरूका यहाँका विकासदेखि हरेक कुराहरू जो सम्भावनाहरू छन् अनि यसलाई चाहिँ मैले आफ्नो ठाउँबाट म बाँचुन्जेल चाहिँ म होइन यसलाई अगाडि बढाउनको निमित्त म निरन्तर लागिरहनेछु र यो देशको रक्षाको निमित्त होइन, यो संविधानको रक्षाको निमित्त, देशमा अस्थिरता र सुशासनको निमित्त तपाईँहरूले यो फागुन 21 को निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीको तारा ध्वजावाहक चिन्हमा मतदान गरेर मलाई अत्याधिक बहुमतले विजय गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। यही अपिल म आम बझाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म गर्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँ र यो टिभी टुडे परिवारलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामीले नेकपाका नेता मिनबहादुर कुँवर, जो चाहिँ बझाङबाट उम्मेदवार पनि हुनुहुन्छ आगामी फागुन 21 गतेको निर्वाचनका लागि, उहाँसँग कुराकानी गरेका थियौँ। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।